युद्धको पछिल्लो 48 घण्टामा इरान अमेरिका युद्धले झन्झन भयानक मोड लिँदै गएको छ। इरानले इजरायलमाथि प्रहार गरेका खुर्रमशहर 4, फतेह र खैबर जस्ता अल्ट्रा हेभी मिसाइलहरूका कारण इजरायलको सुरक्षा कवच मानिने आइरन डोम र एरो सिस्टमलाई समेत चुनौती दिँदै इजरायलमा विनाशका श्रृङ्खलाहरू बढ्दै गएको छ भने यता अमेरिका र इजरायलले पनि इरानमाथि व्यापक आक्रमण बढाएसँगै तेहरानको आकाश पुरै बारुदको धुवाँले भरिएको छ। यतिबेला दुवै पक्षले ऊर्जा क्षेत्रलाई मुख्य निशाना बनाइरहेका छन्। यो युद्ध इरान र इजरायलमा मात्र सीमित छैन। अमेरिकाले खाडीका देशहरूलाई आधार बनाएर सैन्य गतिविधि बढाएपछि इरानले फेरि खाडीका देशहरूमा आक्रमण बढाएको छ। साउदी अरब, कुवेत, बहराइनमा इरानले ड्रोन र मिसाइल हमला तीव्र बनाएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरान अमेरिका युद्धले कसरी खाडी क्षेत्रमा मानवीय सङ्कट ल्याउन सक्छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। इजरायलको प्रमुख औद्योगिक सहर हाइफामा रहेका विशाल आयल रिफाइनरीदेखि इरानको राजधानी तेहरानका सडकमुनि बिछ्याइएका तेलका पाइपहरूसम्म यतिबेला आगोको ज्वालाले दन्किरहेका छन्। इरानले आफ्ना अत्याधुनिक खैबर र फतेह जस्ता मिसाइलहरू मार्फत इजरायली सुरक्षा कवच आइरन डोमलाई चुनौती दिँदै ऊर्जा केन्द्रहरू ध्वस्त पारिरहेको छ भने जवाफमा इजरायल र अमेरिकाको संयुक्त सैन्य शक्तिले इरानी पूर्वाधारहरूलाई क्षतविक्षत बनाइरहेका छन्। तर यी हमलाहरूमा सबैभन्दा डरलाग्दो कुरा त अमेरिकाले इरानको डिस्यालिनेसन प्लान्टमा आक्रमण गर्नु हो, जुन अब एउटा अत्यन्तै खराब नजिर बन्न सक्छ। इरानको आन्तरिक अवस्था। इजरायल र अमेरिकाको संयुक्त सैन्य कारबाहीले इरानको आन्तरिक जनजीवन र भौतिक पूर्वाधारमा अभूतपूर्व सङ्कट निम्त्याएको छ। इजरायली वायुसेनाले इरानका रणनीतिक ऊर्जा केन्द्र र सैन्य ठेगानाहरूमा निरन्तर प्रहार गरिरहँदा राजधानी तेहरान सहितका प्रमुख सहरहरू रणमैदानमा परिणत भएका छन्। विशेष गरी तेहरानका आयल स्टोरेज डिपो र रिफाइनिङ सुविधाहरूमा निशाना बनाइएपछि इरानको ऊर्जा प्रणाली क्षतविक्षत भएको छ। सामाजिक सञ्जालमा देखिएका दृश्यहरूमा इरानका सडकहरू आगोको ज्वालामा दन्किरहेको देखिन्छ। यो भयावह स्थिति तेलको पाइपलाइन फुट्दा र भण्डारण केन्द्रहरूबाट तेल चुहिएर सडकका ढलहरूमा मिसिएका कारण उत्पन्न भएको हो। यो भयावह दृश्यले आम जनतामा ठूलो त्रास र अन्यल छाएको छ। इरानको आन्तरिक प्रशासन यतिबेला दोहोरो दबावमा छ। एकातिर इजरायली प्रहारले सैन्य र आर्थिक ढाँचा कमजोर बनाउँदै लगेको छ भने अर्कोतिर सञ्चार र इन्टरनेट सेवामा आएको अवरोधले देशको सुरक्षा संयन्त्रलाई कमजोर बनाएको छ। इरानको सरकारी समाचार एजेन्सी इर्ना लगायतका प्रमुख सरकारी वेबसाइटहरू डाउन भएका छन्, जसले गर्दा जनताले सही सूचना पाउन सकेका छैनन्। तेहरानका कैयौं इलाकाहरूमा विद्युत सेवा अवरुद्ध भएको छ र खाद्यान्न तथा इन्धनको अभाव देखिन थालेको छ। यस्तै मार्च 7 मा अमेरिकाले इरानको केस्म टापुमा रहेको डिस्यालिनेसन प्लान्टमा गरेको आक्रमणले मध्यपूर्वको युद्धलाई एउटा नयाँ र खतरनाक मोडमा पुर्याएको छ। हर्मुज जलसन्धि नजिकै अवस्थित यो प्लान्टमा भएको अमेरिकी हवाई हमलाले त्यस क्षेत्रका करिब 30वटा गाउँको खानेपानी आपूर्ति पूर्ण रूपमा ठप्प पारेको छ। मरुभूमि क्षेत्र भएकोले पानीको वैकल्पिक स्रोत नहुँदा त्यहाँका स्थानीय बासिन्दाहरू गम्भीर मानवीय सङ्कटमा परेका छन्। त्यसो त यो युद्ध एकतर्फी छैन। भौतिक रूपमा निश्चय नै अमेरिका र इजरायलको संयुक्त आक्रमणले इरानलाई निकै क्षति पुर्याएको छ, तर यसको मतलब यो होइन कि इरानका आक्रमणहरू कमजोर छन् र यसले इजरायलमा कुनै क्षति पुगेको छैन। इजरायलको आन्तरिक अवस्था। मध्यपूर्वको वर्तमान युद्धमा इरानले इजरायलको आर्थिक मेरुदण्ड मानिने ऊर्जा क्षेत्रलाई मुख्य निशाना बनाएको छ, जसको पछिल्लो र सबैभन्दा भयानक उदाहरण हाइफामा भएको ब्यालिस्टिक मिसाइल प्रहार हो। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले 7 मार्चका दिन इजरायलको प्रमुख औद्योगिक सहर हाइफामा अवस्थित बाजान आयल रिफाइनरीमा खैबर शिखन नामक अत्याधुनिक सोलिड फ्युल ब्यालिस्टिक मिसाइल मार्फत आक्रमण गरेको पुष्टि गरेको छ। यो हमला केवल एउटा सैन्य कारबाही मात्र नभई इजरायलको घरेलु इन्धन आपूर्ति संयन्त्रलाई पूर्ण रूपमा ध्वस्त पार्ने रणनीतिक प्रयास थियो। हाइफाको यो रिफाइनरी इजरायलको सबैभन्दा ठूलो तेल प्रशोधन केन्द्र हो, जसले देशको कुल पेट्रोल, डिजेल र ग्यासोलिन आवश्यकताको झन्डै 50 देखि 60% हिस्सा एक्लै धान्ने गर्दछ। इरानले यो हमला इजरायल र अमेरिकाद्वारा आफ्ना तेल भण्डारहरूमा गरिएको हवाई आक्रमणको बदला स्वरूप गरेको दावी गरेको छ।
आक्रमणपछि हाइफाको आकाश बाक्लो कालो धुवाँ र आगोको ज्वालाले ढाकिएको छ। भिडियो फुटेजहरूमा देखिए अनुसार मिसाइल प्रहारपछि रिफाइनरीका मुख्य भण्डारण ट्याङ्कीहरूमा भीषण विस्फोट भएको थियो, जसलाई नियन्त्रणमा लिन इजरायली सुरक्षा र वारुण यन्त्रहरूलाई निकै हम्मे हम्मे परेको थियो। इजरायलले सूचनामा कडा सेन्सरसिप लगाएका कारण क्षतिको पूर्ण विवरण बाहिर आउन कठिन भए तापनि यो प्रहारले इजरायलको ऊर्जा सुरक्षामा गम्भीर प्रश्न खडा गरिदिएको छ। यदि हाइफा रिफाइनरी लामो समयसम्म बन्द रहनुपर्ने स्थिति आयो भने इजरायलमा इन्धनको चरम अभाव हुन सक्छ र यसले ढुवानी, विद्युत उत्पादन र सैन्य परिचालनमा समेत प्रत्यक्ष असर पार्नेछ। कुवेत र लेबनानमा बढ्दो तनाव। इजरायल र इरान बीचको प्रत्यक्ष टकराव अब यी दुई देशको सिमानामा मात्र सीमित रहेन। यसको राप र तापले छिमेकी राष्ट्रहरू कुवेत र लेबनानलाई पनि गम्भीर सैन्य सङ्कटमा धकेलेको छ। विशेष गरी कुवेतमा भएका पछिल्ला हमलाहरूले यो युद्ध क्षेत्रीय स्तरमा फैलिँदै गएको छ। पछिल्लो समय इरानले कुवेतका त्यस्ता होटलहरूलाई निशाना बनाएको छ जहाँ अमेरिकी सैन्य अधिकारी र गुप्तचर टोलीहरू बसेका थिए। भिडियो फुटेजहरूमा देखिए अनुसार कुवेतको एक विलासी होटलमा भएको भीषण विस्फोटले त्यहाँ ठूलो क्षति पुर्याएको छ। इरानको दाबी छ कि उसले इन्टेलिजेन्स सेयरिङ वा जासुसी सूचनाका आधारमा ती होटलका विशिष्ट कोठाहरूलाई नै लक्ष्य बनाएको थियो। यसले के देखाउँछ भने इरानसँग कुन होटलको कुन कोठामा को बसिरहेको छ भन्ने सम्मको सूक्ष्म जानकारी छ, जसमा रुसको स्याटेलाइट इमेजरी र खुफिया सहयोगले ठूलो भूमिका खेलिरहेको छ। कुवेतमा मात्र नभई इरानले त्यहाँका रणनीतिक सैन्य आधार इलाकाहरूमा पनि प्रहार गरेको छ। कुवेतको अली अल सालेम एयरबेसमा भएका हमलाहरूले अमेरिकालाई ठूलो झड्का दिएको छ। इरानले त्यहाँ रहेका अमेरिकी राडार प्रणाली, प्याट्रियट मिसाइल डिफेन्स सिस्टम र अत्याधुनिक थाड मिसाइल प्रणालीलाई ध्वस्त पारेको छ। कुवेत जस्तो शान्त मानिने देशमा यसरी विदेशी सेनालाई लक्षित गरी हमला हुनुले खाडी देशहरूमा त्रास बढ्दै गएको छ। इरानले कुवेतमा आक्रमण बढाइरहँदा यता इजरायलले लेबनानमा आक्रमण बढाउँदै लगेको छ। इजरायलले लेबनानको राजधानी बेरुतमा रहेका प्रमुख पर्यटकीय र व्यापारिक स्थलहरूलाई निशाना बनाउन थालेको छ। बेरुतको ऐतिहासिक पहिचान बोकेको रमाद होटलमा इजरायलले गरेको हमला यसको ज्वलन्त उदाहरण हो। इजरायलको तर्क छ कि उक्त होटलमा हिजबुल्लाहका उच्च तहका कमान्डर र लडाकुहरूले शरण लिएका थिए। इजरायलले लेबनानमा रहेका हिजबुल्लाहका अखडाहरू मात्र नभई उनीहरूका लुक्ने ठाउँहरू र सञ्चार केन्द्रहरूलाई पनि पालै पालो ध्वस्त पारिरहेको छ। बहराइनमा इरानी प्रहार। मध्यपूर्वमा जारी युद्धले यतिबेला अत्यन्तै संवेदनशील र खतरनाक मोड लिएको छ, जहाँ सैन्य अखडाहरूभन्दा बढी नागरिकहरूको बाँच्ने आधार पिउने पानी समेत निशाना बन्न पुगेको छ। यसलाई विश्लेषकहरूले पानी युद्धको नाम दिएका छन्। भर्खरै इरानले बहराइनमा रहेको पिउने पानीको एक विशाल डिसेलिनेसन प्लान्टमाथि ड्रोन मार्फत भीषण आक्रमण गरेको छ। वास्तवमा यो इरानको जवाफी आक्रमण हो। बहराइनमा रहेको अमेरिकी सैन्य आधार शिविरबाट उडेका लडाकु विमानहरूले इरानभित्र प्रवेश गरी त्यहाँको पानी प्रशोधन केन्द्रलाई ध्वस्त बनाएपछि इरानले पनि ठिक त्यस्तै रणनीति अपनाउँदै ती विमानहरू जहाँबाट उडेका थिए त्यही देशको पानीको स्रोतलाई नै निशाना बनाएको छ। बहराइनमा गरिएको यो प्रहारले खाडीका अरबी देशहरूको सबैभन्दा कमजोर नसालाई उजागर गरिदिएको छ। खाडी क्षेत्रका देशहरू मरुभूमिमा अवस्थित भएकोले उनीहरूसँग पिउने पानीको प्राकृतिक स्रोत नगण्य छ र उनीहरू झण्डै 80 देखि 90% पिउने पानीका लागि यस्तै डिस्यालिनेसन प्लान्टहरूमा निर्भर छन्। इरानले प्रहार गरेको उक्त प्लान्टले बहराइनको झण्डै 75% जनसङ्ख्यालाई पिउने पानी आपूर्ति गर्दै आएको थियो। इरानले यो हमलाका लागि एउटा सामान्य ड्रोनको प्रयोग गरेको थियो, जसलाई बहराइन र त्यहाँ तैनाथ अमेरिकी रक्षा प्रणालीले समेत रोक्न सकेनन्। यो घटनाले प्रमाणित गर्छ कि इरानले चाहेको खण्डमा खाडीका कुनै पनि देशलाई प्यासले तडपाएर मार्न सक्छ। इरानका विदेश मन्त्री अब्बास अरागाचीले स्पष्ट शब्दमा चेतावनी दिँदै भनेका छन् कि पिउने पानीको स्रोतमा हमला गर्ने घातक परम्पराको सुरुवात अमेरिकाले गरेको हो, इरानले त केवल त्यसको जवाफ मात्र दिएको हो। यस आक्रमणले खाडी क्षेत्रमा ठूलो मनोवैज्ञानिक त्रास फैलाएको छ। यदि इरानले ड्रोनको सट्टा शक्तिशाली मिसाइल प्रयोग गरेको भए उक्त प्लान्ट पूर्ण रूपमा ध्वस्त हुने र बहराइनमा मानवीय सङ्कट आउने निश्चित थियो। तर इरानले मानवीय सङ्कटको मध्यनजर गर्दै बहराइनको उक्त डिसेलिनेसन प्लान्टको केही भागमा मात्र क्षति पुग्ने गरी चेतावनी आक्रमण गरेको छ। आज खाडी देशमा अमेरिकी उपस्थितिले त्यहाँका नागरिक पूर्वाधारहरू इरानी निशानामा परिरहेका छन्। इरानले यो हमला मार्फत साउदी अरब, युएई र कतार जस्ता देशहरूलाई कडा सन्देश दिएको छ। यदि उनीहरूको भूमिबाट इरानमाथि कुनै पनि प्रकारको आक्रमण हुन्छ भने उनीहरूका डिसेलिनेसन प्लान्टहरू इरानका लागि सफ्ट टार्गेट हुनेछन्। खाडी देशहरूको कमजोर नसा। मरुभूमिले घेरिएका देशहरू साउदी अरब, संयुक्त अरब इमिरेट्स, कुवेत, ओमान, कतार र बहराइन जस्ता देशहरूसँग पिउने पानीका प्राकृतिक स्रोतहरू जस्तै नदी वा ठूला तालहरू छैनन्। उनीहरूको अस्तित्व नै समुद्रको नुनिलो पानीलाई प्रशोधन गरेर पिउन योग्य बनाउने विशाल डिसेलिनेसन प्लान्टहरूमा टिकेको छ। मध्यपूर्वको जल सङ्कट र सुरक्षा सम्बन्धी तथ्याङ्क अनुसार कुवेत जस्तो देश आफ्नो कुल पिउने पानीको 90% भन्दा बढी हिस्सा यिनै प्लान्टहरूमा निर्भर छ। यता ओमानको 86% र साउदी अरबको 70% भन्दा बढी पानीको आपूर्ति यस्तै प्रविधिबाट हुन्छ। साउदीको राजधानी रियादमा मात्रै 1 करोडभन्दा बढी मानिस बस्छन्, जसको 90% पानी जुबेल जस्तो विशाल प्लान्टबाट लामो पाइपलाइन मार्फत आपूर्ति गरिन्छ। यसको अर्थ के हो भने यदि यी प्लान्टहरू कुनै कारणले बन्द भए वा ध्वस्त पारिए भने यी अत्याधुनिक सहरका मानिसहरू प्यासले तडपिएर मर्नेछन्। इरान र अमेरिका बीचको वर्तमान युद्धमा यो निर्भरता खाडी देशहरूका लागि सबैभन्दा ठूलो सुरक्षा चुनौती बनेको छ। अमेरिकाले इरानको एउटा सानो टापुमा रहेको पानी प्लान्टमा हमला गरेर जुन पानी युद्धको सुरुवात गरेको छ, त्यसले वास्तवमा इरानलाई भन्दा बढी खाडीका सहयोगी राष्ट्रहरूलाई जोखिममा पारेको छ। इरानको पिउने पानीको कुल आपूर्तिमा डिसेलिनेसन प्लान्टको हिस्सा केवल 3 देखि 4% मात्र छ। इरानसँग प्राकृतिक नदीहरू र जमिनमुनिका पानीका स्रोतहरू पर्याप्त छन्, जसले गर्दा एउटा प्लान्ट ध्वस्त हुँदा उसलाई राष्ट्रिय स्तरको सङ्कट आउने छैन। तर खाडी देशहरूका लागि भने यी प्लान्टहरू नै उनीहरूको लाइफलाइन हुन्। इरानले यो कुरा राम्ररी बुझेको छ र उसले यसलाई एउटा रणनीतिक लेभरेजको रूपमा प्रयोग गरिरहेको छ। इरानले स्पष्ट सन्देश दिएको छ कि यदि अमेरिकाले इरानी पूर्वाधारमा प्रहार गरिरह्यो भने उसले खाडीका सयौं डिसेलिनेसन प्लान्टहरूलाई आफ्नो निशाना बनाउनेछ। यी डिसेलिनेसन प्लान्टहरू सैन्य दृष्टिकोणले निकै सफ्ट टार्गेट हुन्। यिनीहरू समुद्रको किनारमा ठूलो क्षेत्र ओगटेर बसेका हुन्छन् र यिनलाई चलाउन विशाल ऊर्जा केन्द्रहरू चाहिन्छन्, जसमा तेल र ग्यासको प्रयोग हुन्छ। इरानले कुनै महँगो ब्यालिस्टिक मिसाइल प्रयोग नगरी केवल केही हजार डलरका शहीद ड्रोनहरू पठाएर मात्र पनि यी अर्बौं डलरका प्लान्टहरूलाई ध्वस्त पार्न सक्छ। यदि साउदी अरब वा दुबईका प्रमुख प्लान्टहरूमा क्षति पुग्यो भने त्यहाँको समाजमा तत्कालै अराजकता मच्चिनेछ। पानीको अभावमा अस्पताल, उद्योग र दैनिक जनजीवन ठप्प हुनेछ। एक हप्ताभित्रै करोडौं मानिसहरूलाई ती सहरहरूबाट सुरक्षित स्थानमा सार्नुपर्ने स्थिति आउन सक्छ, जुन कुनै पनि सहरका लागि असम्भव कार्य हो, जसले भयानक मानवीय सङ्कट निम्त्याउन सक्छ। मध्यपूर्वको यो युद्ध अब केवल दुई देशको सैन्य श्रेष्ठता प्रदर्शन गर्ने थलो मात्र रहेन, यो त करोडौं सर्वसाधारणको बाँच्ने आधारभूत अधिकारमाथि समेत निर्मम प्रहार हुन थालेको छ। तेहरानको बारुद मिश्रित आकाशदेखि हाइफाको दन्किरहेको रिफाइनरीसम्म र बहराइनको प्यासी गल्लीदेखि कुवेतको भग्नावशेष होटलसम्मका दृश्यहरूले एउटै कुराको सङ्केत गरिरहेका छन्, यो पानी युद्धले निम्त्याउने महाविपत्ति कुनै पनि ब्यालिस्टिक मिसाइलको विस्फोटभन्दा कम हुने छैन। यदि यो युद्धले उग्र रूप लिँदै गयो र डिसेलिनेसन प्लान्टहरूमा श्रृङ्खलाबद्ध आक्रमण भयो भने मध्यपूर्वमा यस्तो मानवीय सङ्कट आउनेछ जुन आधुनिक इतिहासकै सबैभन्दा ठूलो र दुखद बसाइसराईको कारण बन्न सक्छ। बारुदको धुवाँभन्दा बढी अहिले खाडीलाई पिउने पानीको चिन्ताले सताउँदैछ, किनकि गोली र मिसाइलबाट त बच्न सकिएला, तर प्यासको कुनै सैन्य विकल्प हुँदैन। अमेरिकाले पहिलो पटक इरानको केस्म टापुमा रहेको डिस्यालिनेसन प्लान्टमा आक्रमण गरी अत्यन्तै खराब नजिर बसालेको छ। अब अस्तित्व रक्षाका अन्तिम अवस्थामा इरानले परमाणु बम प्रहार गर्नु पर्दैन। खाडीका देशमा रहेका यिनै डिस्यालिनेसन प्लान्टमा आक्रमण गर्ने हो भने अमेरिका युद्धबाट पछि हट्न बाध्य हुन्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।